यस कार्यक्रमका प्रायोजक
रिजालको पाइप एन्ड फिटिङ्स।
बन्धन सिमेन्ट, नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको।
With Safety Ultra, don't stop ever.
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
साङ्ग्रिला, सफलताको पाइला।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
Magic Next Gen Footwear.
Jal CPVC Pipes and Fittings.
No टप टपको दुःख, जल छ, जीवनभरि चल्छ।
मारुति सिमेन्ट, नेपालको number 1 OPC cement.
Nepal's first FRLSH Prima Cable, cables for life.
दर्शकहरू, कार्यक्रम उज्यालो प्रदेशमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। हामी कार्यक्रम उज्यालो प्रदेशमा प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्छौँ। प्रदेश एक भित्रका विभिन्न विषयवस्तुलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा समेत कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श गर्ने गर्दछौँ। दर्शकहरू, कार्यक्रम उज्यालो प्रदेशको आजको अङ्क सुरु गरौँ साप्ताहिक गतिविधिबाट। विराटनगर स्थित कोशी अस्पतालमा 5.5 तले मल्टी स्पेसियालिस्ट भवन सुरु भएको छ। इमर्जेन्सी सहित सर्जिकल, कार्डिक, न्युरो, नेफ्रो सेवा दिने गरी निर्माण गर्न लागि सो भवनको स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले बिहिबार एक कार्यक्रमबीच शिलान्यास गर्नुभयो। शिलान्यासपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै राज्यमन्त्री श्रेष्ठले आगामी चैत्र मसान्तसम्ममा सबै नेपालीलाई कोरोना खोप लगाउने गरी खोप खरिद गरिसकिएको जानकारी दिनुभयो। उहाँले 18 वर्ष मुनिका करिब 1 करोड जनसङ्ख्यालाई खोप लगाउने गरी खोप खरिदका लागि पैसा पठाइएको र दशैं तिहारपछि खोप लगाउने कार्यलाई तीव्रता दिने बताउनुभयो। एक प्रश्नको जवाफमा राज्यमन्त्री श्रेष्ठले प्रत्येक पालिकामा निर्माण गर्ने तयारी गरिएको 5, 10 र 15 बेडको अस्पतालहरू डिपिआर र जग्गा सुनिश्चित भएको स्थानमा निर्माण थालिने बताउनुभयो।
अब दसैँपछि लगत्तै बालबच्चाको लागि पनि खोप आउँदैछ। जुन लक्ष्य गरेको त्योभन्दा चाहिँ प्रगति अझै धेरै राम्रो छ। यो चैत मसान्त, यो वर्षको चैत मसान्तसम्म चाहिँ सम्पूर्ण जनतालाई चाहिँ सरकारले चाहिँ निःशुल्क खोप लाउने प्रतिबद्धता जाहेर गरेको छ। जसअनुरूप आवश्यकता पर्ने सम्पूर्ण खोपहरूको सुनिश्चितता भइसकेको छ र विशेष गरेर 18 वर्षभन्दा मुनिको बालबच्चालाई जुन खोप फाइजर र मोडर्ना जस 1 करोड खोपको आवश्यकता पर्छ, त्यसको पनि खरिदको सुनिश्चितता भइसकेको र पैसा पनि पठाइसकेको हुँदाखेरि दसैँ तिहार लगतै पनि त्यो बालबच्चाको खोप पनि सुनिश्चितताका साथ लगाउने यहाँलाई जानकारी दिन चाहन्छु। बनाउने अभियान हो, जसमध्ये चाहिँ सरकारले क्रमिक रूपमा त्यहाँ बनाउने चाहिँ निरन्तरता दिन्छ। यस वर्ष पनि बनाउँदै जाने हो। जुन जुन ठाउँमा डिपिआर र जग्गाहरू उपलब्ध हुन्छ त्यो ठाउँमा चाहिँ सरकारले हेरेर चाहिँ बनाउने चाहिँ यहाँलाई जानकारी दिन चाहन्छु।
करिब 40 करोड रुपियाँ लागतमा निर्माण गरिने सो भवनमा बेसमेन्ट पार्किङ र 259वटा बेडहरू राखिने गरी बनाइन लागि हो। रमन भूमि बिआइपिएल जेबीले निर्माण गर्न लागेको सो भवन 2080 साल पौष 22 गते निर्माण सम्पन्न गर्ने योजना रहेको छ। गत असाढ 23 गते नै निर्माण सम्झौता भए पनि साइट क्लियर नहुँदा भवन निर्माणमा ढिलाइ भएको थियो। घर घरमा जमरा राखेर बडा दशैंको स्वागत भइरहेका बेला विराटनगरका स्थानीयहरूले सामूहिक जमरा राखेका हुन्। दैनिक गर्नुपर्ने पूजापाठ र चोखो निखो हुनुपर्ने अवस्थामा विराटनगर वडा नम्बर 13 स्थित राधाकृष्ण शिव पञ्चायन मन्दिरमा सामूहिक जमरा राखिएको हो। राधाकृष्ण शिव पञ्चायन मन्दिरमा घटस्थापना र चण्डीपाठ गरिने भएकाले करिब 150 परिवारले सामूहिक जमरा राखेका छन्। यसरी जमरा राखे बापत प्रति परिवार 300 रुपियाँ मन्दिरलाई बुझाउनु पर्दछ। सो बापत जमराका लागि चाहिने पूजा सामग्री मन्दिरले उपलब्ध गराउँदछ। अन्य वर्षभन्दा यस वर्ष जमरा राख्ने घटेका छन्। करिब 9 दिनपछि सो जमरा लगायतका पूजा सामग्री सम्बन्धित व्यक्तिको घरसम्म नै पुर्याउने व्यवस्था मिलाइएको आयोजक समितिले जनाएको छ।
प्रदेश 1 का मुख्यमन्त्री भीमप्रसाद आचार्यले प्रहरी राज्यको प्रारम्भिक संरचना भएकाले प्रहरीसम्म पुगेका जनतालाई न्याय दिने कार्यमा सघाउन आग्रह गर्नुभएको छ। 66औं प्रहरी दिवसको उपलक्ष्यमा विराटनगरको रानी स्थित 1 नम्बर प्रदेश प्रहरी कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले प्रहरी राज्यको पहिलो निकाय भएको तथा यसले गर्ने व्यवहार र कार्यशैलीले सरकारको पहिचान दिलाउने भएकाले प्रहरीहरू स्वच्छ हुनुपर्ने बताउनुभयो। उहाँले प्रहरीले संविधान र कानुन बमोजिम पाएको अधिकारको प्रयोग जनताको रक्षाका लागि गर्नुपर्ने बताउनुभयो।
जनतालाई एक किसिमको न्याय दिने संस्था पनि हो। यद्यपि कानुनी रूपले संवैधानिक रूपले कुनै न्यायिक निकाय त होइन, तथापि अपराधको अनुसन्धान गर्ने क्रममा सुरुवातको फेजदेखि नै न्याय अन्याय के हुन्छ भन्ने कुरा चाहिँ या कहीँ अन्याय नगर्ने मान्छेलाई पो पिरमार्का पर्छ कि या दण्डित हुने दिशातिर अगाडि जान्छ कि या दुःख पाउँछ कि मानसिक टर्चर हुन्छ कि, यो सबै प्रश्नको यो संस्थाले राम्ररी पर्गेलेर आफ्ना कामहरूलाई अगाडि लानु जरुरी छ।
सो कार्यक्रममा 1 लाख राशिको साधना देवी प्रहरी पराक्रम पुरस्कार इलाका प्रहरी कार्यालय चैनपुर सङ्खुवासभाका प्रहरी निरीक्षक योगराज खतिवडा र प्रदेश अनुसन्धान समूहका प्रहरी नायब निरीक्षक रुद्रबहादुर खड्कालाई संयुक्त रूपमा प्रदान गरिएको छ। यसैगरी सो कार्यक्रममा उत्कृष्ट कार्य गर्ने प्रहरीहरूलाई नगदसहित सम्मान गर्नुका साथै प्रहरी सेवामा कार्यरत रहँदा ज्यान गुमाएका अमर प्रहरीका परिवारलाई नगदसहित सम्मानित गरिएको थियो। मोरङको चर्चित सुन तस्करी र सनम शाक्य हत्याकाण्ड मुद्दामा गोरे भनिने चुडामणि उप्रेती सहित 6 जनालाई मोरङ जिल्ला अदालतले जन्मकैद फैसला सुनाएको छ। करिब 4 वर्ष अघिको सो मुद्दाको जिल्ला अदालत मोरङले मंगलबार फैसला सुनाएको हो। जन्मकैद सजाय पाउनेमा टेकराज मल्ल ठकुरी, लाक्पा शेर्पा, मोहन काफ्ले, नरेन्द्र कार्की र भोजराज भण्डारी रहेका छन्। जिल्ला अदालत मोरङका मुख्य न्यायाधीश भरत लम्सालको इजलासले राजन कुमारलाई 3 वर्ष कैद र माधव भन्ने मदन प्रसाद घिमिरेलाई 6 महिना कैद सुनाएको मोरङ जिल्ला अदालतका श्रेष्ठदार टिकेन्द्र वीरजङ राणाले जानकारी दिनुभयो।
जन्मकैद 6 जनालाई भयो। गोरे भन्ने चुडामणि उप्रेती, टेकराज मल्ल ठकुरी, लाक्पा शेर्पा, मोहन काफ्ले, नरेन्द्र कार्की, भोजराज भण्डारीलाई जन्मकैद भयो। अनि जन्मकैदकै कर्तव्यज्यानकै महल 17/3 बमोजिम राजन कुमारलाई 3 वर्ष कैद र माधव भन्ने मदन प्रसाद घिमिरेलाई 6 महिना कैद भयो। अनि अपहरण तथा शरीर बन्धकमा गोरे भन्ने चुडामणि उप्रेतीलाई कसुर कायम भइरहेछ, सजाय निर्धारण पछि हुन्छ हैन।
यसैगरी अपहरण तथा शरीर बन्धक मुद्दामा चुडामणि उप्रेतीको कसुर ठहर गरेको र सजायबारे वकिलहरू बीच बहस भई फैसला हुने श्रेष्ठदार राणाले बताउनुभयो। फरार रहेका 21 जना प्रतिवादीको हकमा मुल्तबीमा राखिएको जिल्ला अदालत मोरङले जनाएको छ। सो मुद्दामा बहालवाला र पूर्व प्रहरी एयरलाइन्स कर्मचारी, भरिया र व्यापारीहरू गरी 77 जनालाई प्रतिवादी बनाइएको थियो। कर्तव्य ज्यान अपहरण तथा शरीर बन्धक, आपराधिक समूह स्थापना र सञ्चालन तथा सुन चोरी पैठारी र निकासीको अवैध कारोबार गरी 4 प्रकारका मुद्दा चलाइएकोमा 56 जना मध्ये 8 जना बाहेक अन्य सबैले सफाई पाएको श्रेष्ठदार टिकेन्द्र वीर राणाले जानकारी दिनुभयो। मोरङ जिल्ला अदालतको फैसला चित्त बुझ्दो नआएको भन्दै जिल्ला सरकारी वकिलको कार्यालयले माथिल्लो अदालतमा पुनरावेदन गर्ने जनाएको छ। जिल्ला सरकारी न्यायाधिवक्ता रामहरि शर्मा काफ्लेले अदालतबाट पूर्ण पाठ आएपछि पुनरावेदनको प्रक्रिया सुरु गरिने बताउनुभयो।
अब हामी सन्तुष्ट हुने ठाउँ छैन। हामीले प्रस्तुत मुद्दामा 77 जना प्रतिवादी उप भन्सार चोरी पैठारी, कर्तव्य ज्यान, अपहरण तथा शरीरबन्धक र सङ्गठित अपराधमा चाहिँ अभियोजन गरेका थियौँ। त्यो अभियोजन उप चाहिँ 6 जनालाई जन्मकैद र 3 जनालाई ज्यान सम्बन्धीको महल बमोजिम 3 वर्ष र 6 महिना कैद र गोरेको हकमा अपहरण र शरीरबन्धको मात्रै कसुर ठहर भएको छ। यो हामीलाई चित्त बुझ्ने फैसला छैन। हामी यस उप चाहिँ फैसलाको पूर्णपाठ प्राप्त हुनसाथ हामी उच्च अदालत विराटनगरमा पुनरावेदनको लागि जानेछौँ।
सुन तस्करीमा भरिया मोरङको उर्लाबारीका सनम शाक्यको यातनाको क्रममा मृत्यु भएपछि सो घटना सार्वजनिक भएको थियो।
कारागारमा रहेका कैदीबन्दीहरू असुरक्षित हुने भन्दै कैदीबन्दीका आफन्तले मोरङ कारागार अगाडि विरोध प्रदर्शन गरेका छन्। मोरङ कारागारबाट डिल्ली बजार कारागार लगिएका अभिषेक गिरीलाई पुनः मोरङ ल्याइने हल्ला सुनेपछि कैदीबन्दीका आफन्तहरूले विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले केही बेर विराटनगर रङ्गेली सडक समेत अवरुद्ध गरेका थिए। अपहरण सम्बन्धी मुद्दामा जेल परेका गिरी केही वर्ष अघि मोरङ कारागारमा नै रहेका थिए। कारागारभित्रैबाट अपहरण र फिरौती लगायतका धन्दा चलाउनुका साथै मोरङ कारागारमा चौकीदार हुँदा कैदीबन्दीलाई कुटपिट र धम्की दिने गरेका कारण गिरीलाई ल्याउन नहुने कैदीबन्दीका आफन्तले बताएका छन्। मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले पनि अभिषेक गिरीलाई विराटनगर ल्याउने निर्णय भएको जानकारी नआएको बताउनुभयो। उहाँले कैदीबन्दीहरू असुरक्षित हुने भन्दै 100 भन्दा बढी आफन्तले जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएको जानकारी दिनुभयो।
विषय के छ भन्दाखेरि हामी कहाँ पनि निवेदन केही आएछ होइन, निवेदन आएछ। अभिषेक गिरी त्यो विगतमा जुन कारागारमा थियो, त्यो कारागारमा बाहिर जुन अहिले चाहिँ काठमाडौँमा रहेकोलाई चाहिँ यहाँ ल्याउनु हुँदैन भन्ने खालको निवेदन मात्रै छ हामीसँग होइन, अरू विषय चाहिँ हामीलाई जानकारी।
मोरङ कारागारमा 900 भन्दा बढी कैदीबन्दी रहेका छन्। आउँदो चाडपर्व लक्षित गरेर ट्राफिक प्रहरीले प्रदेश 1 को 14वटै जिल्लाका मुख्य मुख्य बस पार्कहरूमा यात्रु सहायता कक्ष सञ्चालनमा ल्याएको छ। चाडपर्वका बेला आवतजावत बढ्ने र यात्रुहरू ठगिन सक्ने भएकाले बस पार्कहरूमा यात्रु सहायता कक्ष स्थापना गरिएको हो। एकातिर कोरोनाको सङ्क्रमण बढेको र अर्कोतिर यात्रुहरूलाई सहज र सुलभ रूपमा आवतजावत गराउन तथा स्वास्थ्य सतर्कता कायम गराउन यात्रु सहायता कक्ष सञ्चालन गरिएको 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रहरी उपरीक्षक वासुदेव खतिवडाले जानकारी दिनुभयो।
नेपाल प्रहरीले शान्ति सुरक्षा तथा सवारी दुर्घटना निरूपण एवं ट्राफिक व्यवस्थापन कार्यका लागि समुदायसँग सहकार्य गरी समुदाय केन्द्रित विभिन्न जनचेतनामूलक सामाजिक गतिविधिहरू गर्दै आइरहेको कुरा समेत यहाँहरू समक्ष अवगत गराउन चाहन्छु।
विराटनगर स्थित विराटनगर बस पार्कमा स्थानीय यातायात व्यवसायी र यातायात मजदुरहरूको सहयोगमा स्थापना गरिएको यात्रु सहायता कक्षको प्रदेश 1 का प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक अरुण कुमार विशीले उद्घाटन गर्नुभयो। सो कार्यक्रममा यातायात मजदुर, प्रहरी कर्मचारी एवं परिवार लक्षित गरेर एक दिने स्वास्थ्य शिविर समेत आयोजना गरिएको थियो। अब पालो रिपोर्टको। विराटनगरमा भवन निर्माण संहिता विपरीत बनाइएका बहुतले भवनहरूका कारण सडक पार्किङ स्थल बन्दै गएको छ। बजार क्षेत्रमा बहुतले भवन निर्माणको अनुमति दिने महानगरपालिकाले बेसमेन्ट पार्किङ अनिवार्य नगर्दा करोडौं लागतमा बनाइएका सडकहरू पार्किङ स्थल बनेका छन्। सडकमा पार्किङ गर्ने गरिएका कारण सडक साँघुरो भएको छ। पैदल यात्रुहरू बीच सडकमा हिँड्न बाध्य छन् भने अपाङ्गलाई सडकमा हिँड्नै मुस्किल छ। सडक के का लागि? सवारी साधन सञ्चालनका लागि कि पार्किङ गर्नका लागि? विराटनगरका स्थानीयहरूले करोडौं खर्च गरेर बनाइएका सडकहरूबारे अहिले यही प्रश्न गरिरहेका छन्। विराटनगरका सडकहरूलाई अव्यवस्थित पार्किङ स्थल बनाइँदा करिब 6 अर्ब रुपैयाँ खर्च गरेर भर्खरै चौडा र कालोपत्रे बनाइएका सडकहरू साँघुरो बन्दै गएका छन्। एकातिर सडकमा नै पार्किङ गरिएको र अर्कोतिर पैदल मार्गमा व्यापारीहरूले सामान राखेका कारण पैदल यात्रु, साइकल र मोटरसाइकल मात्र होइन, सिटी रिक्सा, साना ठूला सवारी साधन समेत बीच सडकबाटै हिँड्नुपर्ने बाध्यता छ। सबै किसिमका ट्राफिकहरू सडकमा हिँड्ने अनि सडकमा सवारी साधन पार्किङ गरिएका कारण विराटनगर कुरूप र अव्यवस्थित बन्दै गएको छ। मुख्य रूपमा विराटनगरको ट्राफिक चोकदेखि 3 पौनीसम्मको मेन रोड चौडा बनाइए पनि साँघुरो बन्दै गएको छ र कारण बनेको छ सडकमै मोटरसाइकलदेखि साना सवारी साधनहरूको पार्किङ। सवारी साधनहरूले सडकमै पार्किङ गर्नुपर्ने बाध्यता पनि छ। विराटनगर महानगरपालिकाले पार्किङको व्यवस्था नगरेको मात्र होइन, मेन रोड छेउछाउका बहुतले भवनहरूमा बेसमेन्ट पार्किङ अनिवार्य नगरेका कारण पनि सडकहरू पार्किङ बनेका हुन्। भवन निर्माण संहिता विपरीत भवनहरू निर्माण गर्न दिएको र महानगरपालिकाले विराटनगरको भविष्यबारे किञ्चित चिन्ता नगरेका कारण विराटनगर कुरूप र अव्यवस्थित बन्दै गएको पब्लिक फोरमका अध्यक्ष उत्तम ढुङ्गेलले बताए।
भवन निर्माण संहितामा ठुल्ठुला भवनहरू, घरहरू बनाउँदा या भनौँ कमर्सियल घरहरू बनाउँदाखेरि पार्किङ सहितको व्यवस्था हुनुपर्छ, अत्याधिक जमिनको कति प्रतिशत चाहिँ छोड्नुपर्ने भन्ने कुराहरू भवन निर्माण संहितामा लेखिएको छ, तर त्यसलाई पालना गरेको पाइएको छैन। जसले गर्दाखेरि अब पार्किङ गर्ने कुराहरू पनि मान्छेले चाहिँ लगेर रोडमा पार्किङ, रोड पार्किङको लागि होइन, अन्तर्राष्ट्रिय मापदण्डभित्र पनि के देख्छौँ भन्दाखेरि रोडमा पार्किङ गरिँदैन, रोड चाहिँ कुदाउनलाई हो, गाडी गुडाउनलाई हो। तर हामी कहाँ चाहिँ के भइरहेछ भन्दा यो संहितालाई हुबहु लागू नगरेको कारणले गर्दा रोडमा पार्किङ गर्ने क्रम अत्याधिक बढेको छ। यो महानगरलाई यसले कुरूप पनि बनाएको छ र यसले महानगरको विकासमा समग्र चाहिँ समुचित विकासमा यसले असर पनि गरेको छ।
विराटनगरमा करिब 1 लाख मोटरसाइकल र करिब 10,000 सिटी रिक्साहरू गुड्छन्। साना ठूला सवारी साधनहरूको संख्या पनि बढ्दै गएको छ। तर यी सवारी साधनहरूलाई मुख्य बजारमा आउँदा कहाँ पार्किङ गराउने हो, महानगरपालिकाले सोच समेत बनाएको पाइँदैन। त्यति मात्र होइन, महानगरपालिकाले मेन रोडमा बनाइने बहुतले भवनहरूमा अझैसम्म बेसमेन्ट पार्किङलाई अनिवार्य गर्न समेत सकेको छैन। यसले गर्दा मुख्य बजारमा आउने ग्राहक र यात्रुहरूले सडकमै आफ्नो सवारी साधन पार्किङ गर्नुको विकल्प रहँदैन। विराटनगर महानगरपालिकाका घर नक्सा शाखा प्रमुख घनश्याम काफ्लेले मेन रोडमा बनाइने बहुतले भवनमा बेसमेन्ट पार्किङलाई अनिवार्य गर्ने कानुन ल्याउन लागेको जानकारी दिए।
अब महानगरपालिकाले अब पार्किङ अब मेन बजार एरियामा बन्ने बिल्डिङमा पार्किङ अनिवार्य गर्नुपर्छ भनेर प्रक्रियामा कानुन बनाउन खोज्दैछ। अब त्यो कानुन बनाइसकेपछि हामी नियमन गरेर बजार एरियामा चाहिँ कम्पलसरी पार्किङ सहितको भवन बन्नुपर्छ भन्ने कुरा चलिरहेछ र त्यो हिसाबको जब पास हुन्छ त्यसपछि हामी इम्प्लिमेन्टेसनमा जान्छौँ।
विराटनगर महानगरपालिकामा 2070 असोज 1 गतेदेखि राष्ट्रिय भवन निर्माण संहिता लागू गरिएको छ। भवन निर्माण संहिता अनुसार जुन प्रयोजनका लागि भवन निर्माण गरिएको हो सोही कार्यका लागि भवनको प्रयोग गर्नुपर्ने हुन्छ। तर विराटनगरमा मुख्य बजार क्षेत्रमा आवासका लागि अनुमति दिइएका भवनहरूमा राष्ट्रिय भवन निर्माण संहिता विपरीत व्यापारिक भवन, होटल, मल, अस्पताल र बैङ्कहरू सञ्चालन गरिएका छन्। यस्ता भवनहरूमा सर्वसाधारणको चाप बढी हुन्छ। तर बेसमेन्ट पार्किङ नहुँदा सवारी साधन लिएर आउने ग्राहकहरूले सडकमा नै पार्किङ गर्ने गरेका छन्। एकातिर मुख्य बजार क्षेत्रका भवनहरूमा पार्किङ स्थल बनाउने तर्फ महानगरपालिकाले चासो नदिरहेको बेला बेसमेन्ट पार्किङ भएको भवनको पार्किङको प्रयोग समेत गराउन सकेको छैन। बेसमेन्ट पार्किङलाई उपयोग गर्न नसक्दा विराटनगरको शनि मन्दिरदेखि जलजला चोकसम्मको आधा सडक पार्किङ स्थल बनेको छ। सडक साँघुरो हुँदा अत्यन्त महत्त्वपूर्ण र संवेदनशील यो सडकमा कहिलेकाहीँ एम्बुलेन्स घन्टौंसम्म रोकिन बाध्य हुन्छ। विराटनगरका वरिष्ठ इन्जिनियर एवं सहरी विज्ञ उमेश प्रसाद ओझाले विराटनगरलाई सुन्दर बनाउने प्रशस्तै ठाउँहरू रहेकाले अहिले पनि सर्वे र अनुसन्धान गरी ट्राफिक व्यवस्थापन गर्न सकिने स्थिति रहेको बताउँछन्। उहाँले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरू ल्याएर विराटनगरका सडकहरूमा देखिएका अव्यवस्थित पार्किङलाई व्यवस्थित गर्न महानगरले ठोस कार्ययोजना ल्याउनुपर्ने धारणा व्यक्त गर्नुभयो।
मेन फोकस चाहिँ यो मेन रोडको छ नि, बरगाछी, महेन्द्र चोक, ट्राफिक चोक, मेन रोड, यसमा चाहिँ सानै एरियामा पकेट सर्वे गरौँ न हामी, होइन? सानो एरियामा पकेट सर्वे र अन स्ट्रिट, अफ स्ट्रिट, बाटोमा गर्ने पार्किङ र बाटोभन्दा बाहिर गर्ने पार्किङहरू र त्यहाँ सर्भिस दिने संस्थाहरू, उहाँहरूको पार्किङ अवस्था के छ, स्ट्याटस के छ, उहाँहरू कति भेहिकल चाहिँ अटाउनुहुन्छ साधारण भाषामा, साइकलको लागि के हो, साइकलको लागि पनि एउटा बेग्लै गर्न सकिन्छ। अब बिरानो साइकल देख्न सक्छ भने मोटरसाइकललाई चाहिँ के गर्न सकिन्छ त? खाली जमिन छ भने उसले चाहिँ पे गरेर गर्ने हो कि? त्यहीँ गन्जागोल अब ट्राफिक चोकदेखि महेन्द्र चोकसम्म त्यहीँ गरेको छ, ट्याक्स उठाएछ, तर व्यवस्थित त छैन।
राजधानी काठमाडौँमा महानगरपालिकाले मुख्य सडक छेउछाउका भवनहरूमा अनिवार्य बेसमेन्ट पार्किङको व्यवस्था गरेको छ। तर सवारी चाप बढ्दा त्यहाँका सडकहरू अझै पार्किङ स्थल बनाइएको छ। प्रदेश 1 को राजधानी भएका कारण विराटनगरमा सवारी साधनको चाप बढ्दै गएको छ। अहिलेदेखि नै पार्किङ स्थलको निर्माण र मुख्य बजार छेउछाउका सडकका बहुतले भवनहरूमा अनिवार्य बेसमेन्ट पार्किङ नबनाए विराटनगरले पनि राजधानी काठमाडौँको जस्तै समस्या भोग्नुपर्ने विज्ञहरू बताउँछन्। एसियाली विकास बैङ्क र नेपाल सरकारको सहयोगमा विराटनगरका सडकहरू चौडा र कालोपत्रे गरिएको हो। यी सडकहरूको संरक्षण र सुरक्षाको जिम्मेवारी पनि महानगरपालिका र महानगरवासीकै हो। तर सडक प्रयोगदेखि सडकको सुरक्षामा न त महानगरपालिकालाई चासो छ न त महानगरवासीलाई नै।
एसियाली विकास बैङ्कका परामर्शदाता गिरीश चन्द जबसम्म विराटनगरमा निर्माण गरिएका सडकहरूबारे महानगरवासीहरूले अपनत्व लिँदैनन् तबसम्म सुरक्षित सडक र सुरक्षित यात्राको कल्पना पनि गर्न नसकिने बताउनुहुन्छ।
सबभन्दा पहिले त यहाँको आफ्नो पब्लिक र आफ्ना जनताहरूले चाहिँ आफ्नो मेरो हो अनरसिप लिनुपर्छ। सबभन्दा पहिले चाहिँ यो हो। के देखिन्छ भने अहिले पनि म के देख्छु भने यो महानगरपालिकाभित्र भने प्रत्येक रोडमा नभने तापनि मोर देन 20% रोडमा चाहिँ मोटरसाइकल बाटैमै धुने, गाडीको चाहिँ बाटोमै धुने र ती मेटेरियल कन्स्ट्रक्सन मेटेरियल चाहिँ तपाईँको रोडमै राखेर काम राख्ने, त्यसपछि फोहोरहरू नै तपाईँको रोडमा राखेको देखिरहेको छु, फुटपाथमा राखेको देखिरहेको छु। त्यस्तो किसिमले त्यसले गर्दाखेरि पानी भने यो पिचको ब्ल्याक टपको लागि सबभन्दा ठुलो दुश्मन भनेको नै पानी हो। त्यसले गर्दाखेरि यी चिजहरूलाई चाहिँ एभोइड गर्ने, तिनीहरूलाई चाहिँ सम्झाउने, महानगरपालिकाले पनि तिनीहरूलाई चाहिँ बोलाएर त्यहीँ गएर तिनीहरूलाई चाहिँ सम्झाउने, यहाँ चाहिँ मोटरसाइकललाई धुनु मिल्दैन।
विराटनगर महानगरपालिकाभित्र करिब 45,000 घरहरू रहेकामा 34,000 घरको मात्र घर नक्सा पास भएको तथ्याङ्क छ। मुख्य बजार क्षेत्रमा घर नक्सा बिना नै भवन बनाउनेहरूको सङ्ख्या पनि निकै छ। उनीहरूले भवन निर्माण संहिता विपरीत तला थप्ने कार्य जारी राखेका छन्। विराटनगर महानगरपालिकाले पनि आर्थिक लेनदेन र सोर्स फोर्सका आधारमा कारबाही गर्न सकेको छैन, जसको प्रत्यक्ष प्रभाव सडकलाई पार्किङ बनाइँदैछ भने विराटनगर कुरूप र अव्यवस्थित बन्दै गएको छ। कार्यक्रम उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार। यस कार्यक्रमका प्रायोजक
रिजालको pipe and fittings,
Bandhan cement, Nepal गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको।
With Safety Ultra, don't stop ever.
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
साङ्ग्रिला, सफलताको पाइला।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
Magic Next Gen Footwear.
Jal CPVC pipes and fittings.
No टप टपको दुःख, जल छ, जीवनभरि चल्छ।
मारुति सिमेन्ट, नेपालको number 1 OPC cement.
Nepal's first FRLSH Prima Cable, cables for life.